ल त साथीभाइ हो, गेटअप भएर चाहिँ आफू चाहिँ भोट हाल्नु गएकै साथीभाइ, हेर त कस्तो छ गेटअप। केटीहरू लड्दैन होला नि फेरि अहिले तर भोटको लाइनमै फेरि। चटक्क भएर हिँडिदिने हो नि त होइन, भोट हाल्दाखेरि राजा टाइपको भएर हिँडिदिने हो है। र मैले के भन्दै थिएँ, अब मेरो चाहिँ घरमा चाहिँ बाउको आमा र आमाको आमा चाहिँ बिमार हुनुहुन्छ। अब उहाँहरू त भोट हाल्नु सक्दैन। अब उनीहरूको लागि के प्रबन्ध रहेछ गएर सोध्नु पर्यो होइन, भोट त हाल्नुपर्छ। हेरौँ अब के कसो हुन्छ। अब योपालि लोकसभा चुनावको इलेक्सन है, नेता बाउ हो, जित्नु त ठिकै हो, जितेर चाहिँ फेरि त्यहाँ गति हौ, यहाँ ठुलो मान्छे बोलेको बेलामा भालेहरू पो स्याप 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 बिचमा क्या, राजाको ठाउँमा भ्यागुतो स्याप स्याप भन्ने जस्तो। के भन्दै, कसलाई भन्दै थियो? ए अँ, लोकसभा इलेक्सन हो, यहाँबाट एमपी भएर जान्छ, त्यहाँ गएर चाहिँ फेरि साइड छेउमा बसेर यसरी खैनी मार्नु, राजनिवास चपाउनु चाहिँ होइन है। आफूले जितेर चाहिँ अलिकति त्यहाँ बोल्नु पऱ्यो नि फेरि त्यहाँ फेरि अब के के कमी छ समस्याहरू होइन। ल सबैलाई अल the best, vote हाल्नु जानुपर्छ र तपाईँहरूले पनि हाल्नुहोस्। कतिजना त आफ्नो काम क्रियाले गर्दा बाहिर होला, कतिको बिमारी होला, के होला, कतिले भोट हाल्नु पाएन, त्यो अर्कै कुरा हो। तर जति पनि रेस्ट अफ 18 वर्ष उँभो छ, लगाउनुपर्छ। मेरो फेरि बनघोडा हेरिहाल्नु रेडी छ फेरि हो। टक्क गएर आज सोल्टिनीहरू चाहिँ ढल्छ होला। हेरौँ अब कति के के हुँदो रहेछ। यति साथीभाइ हालिदिने हो भोट, हेर न आमामामामा, यी देख्दैछ छेउबाट हालिदिने नि भोट। तल गएर सोल्टिनीहरू बहिनीहरू भेट्छ होला भनेको छैन, केटै केटाहरू खालि कोखिला गनाएर गरममा फेरि हो हुन्छ नि। के भन्नु अब, हाल्नु चाहिँ हालिदियोस् भोट होइन। र जसलाई पनि जित्नु, जसले पनि जित्यो, जित्छ होला, अल the best. अब नजित्ने पनि डेस्परेट भएर नबस्नु, तर गएर चाहिँ त्यहाँ मैले भनिदिइहालेँ अघि नै होइन, बोल्नुपर्छ, आफ्नो जातिको लागि बोल्नुपर्छ। त्यो टोइलेट बाथरुमहरूको लागि त्यो होइन क्या, त्यो नाला भएन अरे, यो टोइलेटको डब्बु आएन अरे, पानी बन्ने त्यो होइन क्या। अस्तित्वको लागि बोल्नुपर्छ, आफ्नो स्वाभिमानको लागि बोल्नुपर्छ। र त्यही हो। तल गएर चाहिँ फेरि ओसेको पटेका जस्तो चाहिँ नहुनु नि फेरि। यहाँ चाहिँ पटेका हो, मै हो, लसुने हो, बाङबुङ बनाइदिन्छु भन्छ, तल गएर चाहिँ भिजेको मुसा जस्तो भएर क्या हुँदैन। तल पनि त्यसरी बोल्ने हो। र अब हालिहालेँ भोट है। र तपाईँहरूले पनि हाल्नुभयो होला, झैँ झगडा भएन, त्यो नै ठुलो कुरा हो। र तपाईँहरूले हाल्नुभयो कि भएन त्यो चाहिँ कमेन्ट गर्नुहोस् है त ल। कसलाई हाल्यो त्यो चाहिँ सोध्नु हुँदैन नि फेरि, अब चिसो भुइँमा सुताउँछ नि फेरि त्यस्तो क्वेसन सोध्यो भने चाहिँ होइन। तर हाल्नुभयो कि भएन त्यो त पाएँ नि त सोध्नु, कृपया गरेर कमेन्ट गर्नु होला है त।